सबैभन्दा पहिले काइनमास्टर एप्लिकेसन खोलेर यसको इम्प्टी प्रोजेक्टलाई चुज गर्नुहोस्। इम्प्टी प्रोजेक्टलाई चुज गरिसकेपछि एउटा मिडिया ब्राउजरमा गएर एउटा ब्याकग्राउन्ड चुज गर्नुहोस्। मैले व्हाइट कलरको ब्याकग्राउन्ड चुज गरेँ। अब यसको कलर सेलेक्ट गर्नुहोस्। ग्रिन स्क्रिन बनाउनको लागि मैले यसको कलर ग्रिन सेलेक्ट गरेको छु। त्यस्तै अब यसमा मिडिया फाइलमा गएर एउटा PNG file राख्नुहोस्। PNG को फोटो टकिङ टमको, हामीले टकिङ टम ग्रिन स्क्रिन बनाउनको लागि टकिङ टमको PNG file यो एप्लिकेसन इरेजर एप्लिकेसनबाट अर्थात् पिकआर्टबाट पनि बनाउन सक्नुहुन्छ। अब यसलाई एडजस्ट गरेर यसमा फेरि लेयर भन्ने अप्सनमा गएर तपाईँ एउटा टकिङ टमको चाहिँ नि भिडियो यसमा राख्नुहोस्। लेयरमा जानुहोस्, टकिङ टमको भिडियो मैले भाइभा भिडियोबाट बनाएको छु। यसलाई चाहिँ क्रप गरेर पहिले यता ल्याएर अनि साइडमा राखेर साइज एडजस्ट गर्नुहोस्। साइज एडजस्ट गरिसकेपछि यसलाई क्रप भन्ने अप्सनमा गएर क्रप गर्नुहोस्। पहिले क्रप भन्ने अप्सनमा गएर मास्क इनेबल गरेर फिदर बनाउनुहोस्, टर्न फुल गर्नुहोस् फिदर चाहिँ। यसलाई तल ल्याएर साइज बनाएर टकिङ टमको PNG file चाहिँ तपाईँ इरेजर भन्ने एप्लिकेसन अर्थात् पिकआर्टबाट पनि बनाउन सक्नुहुन्छ, PNG photo मात्रै राखेर। अब यसलाई साइज एकदम तपाईँलाई चाहिने जति आवश्यक साइज तपाईँले यसमा एडजस्ट गरिसक्नुभयो भने चाहिँ यसलाई प्लेस गरेर ठ्याक्कै फेस भएको ठाउँनिर राखेर राखिदिनुहोस्। अब फाइनली तपाईँको टकिङ टमको ग्रिन स्क्रिन भिडियो रेडी भएको छ। अब यसलाई तपाईँ जुनसुकै अडियो राखेर पनि जुनसुकै चाहिँ भिडियोमा युज गर्न सक्नुहुनेछ। तपाईँको लागि तयार भएको छ। यसरी तयार भइसकेपछि तपाईँलाई आवश्यक आफूलाई चाहिने जति मात्रै भिडियो सेलेक्ट गरेर बाँकी फाइल काटिदिनुहोस्। यसरी चाहिँ तयार भइसकेको भिडियोलाई सेयर भन्ने अप्सनमा गएर डाउनलोड एक्सपोर्ट गर्नुहोस्।